समृद्ध उद्यमी, सुखी सुनापति, कृषि, पर्यटन र शिक्षा हाम्रो सम्पत्ति। नमस्कार, रेडियो कार्यक्रम हाम्रो सुनापतिमा तपाईलाई हार्दिक स्वागत छ। म तुलसी श्रेष्ठ
अनि म प्रशान्त हायो।
रेडियो कार्यक्रम हाम्रो सुनापति सुनापति गाउँपालिकासँगको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम हो। रेडियो तिफदी 99.1 मेगाहर्जले साप्ताहिक रूपमा उत्पादन गर्ने यो कार्यक्रम प्रत्येक हप्ताको बुधबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म अर्थात् यसै समयमा तपाईले सुन्न सक्नुहुन्छ। साथै रामेछाप जिल्लाबाट सञ्चालित रेडियोहरू हजुरको रेडियो 102.1 मेगाहर्ज, रेडियो रामेछाप 95.8 मेगाहर्ज, रेडियो झंकार 97.5 मेगाहर्ज र रेडियो इनर्जी 106.2 मेगाहर्जबाट पनि यसै समयमा एकैसाथ सुन्न सक्नुहुन्छ। यो कार्यक्रम रेडियो तिफदीबाट पुनः प्रसारण बिहिबार दिउँसो 2:30 बजेदेखि अपराह्न 3 बजेसम्म सुन्न सक्नुहुनेछ।
यो कार्यक्रममा हामी सुनापति गाउँपालिकाले सञ्चालन गरिरहेको विभिन्न विकास निर्माणको कामहरूको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। गाउँपालिकामा स्वास्थ्य, शिक्षा, यातायात, कृषि, खानेपानी लगायत नागरिकहरूको जनजीविकासँग प्रत्यक्ष जोडिएका सवालहरूमा जिम्मेवारी बनाउनु यस कार्यक्रमको मुख्य उद्देश्य हो। गाउँपालिकाबाट विनियोजित बजेटको सही प्रयोगमा जोड दिनु र तपाई नागरिकलाई पनि चनाखो बन्न खबरदारी गर्नु यस कार्यक्रमको अर्को उद्देश्य हो। पालिकाभित्रको सुशासन र पारदर्शितामा यस कार्यक्रमले जोड दिन्छ। साथै गाउँपालिकावासीका प्रश्न, जिज्ञासा र गुनासाहरूलाई पनि यस कार्यक्रममा समेट्नेछौँ।
रामेछापको सुनापति गाउँपालिका वडा नम्बर 3 हिरेदेवी स्थित केउरानी बस्ती पूर्ण रूपमा पहिरोको उच्च जोखिममा परेका छन्। साउने, नागासिवार र च्याम्दुङ टोलका 77 घर परिवार पहिरोको प्रत्यक्ष मारमा परेका हुन्। विगत लामो समयदेखि ससाना पहिरो चल्दै आएको यो बस्ती 2081 असोज 11 र 12 गतिको अविरल वर्षापछि थप क्षतिग्रस्त भएको हो। त्यसपछि 2082 असोज 17, 18 र 19 गतिको लगातार वर्षाले बस्तीको तल्लो भाग बग्दै गएको स्थानीयले बताएका छन्। वर्षा रोकिएको एक दुई हप्ता बितिसक्दा पनि पहिरो रोकिएको छैन। चक्लाबन्दी पहिरोका कारण बस्ती दिनदिनै तल तल सर्दै गएको छ। धेरै घरका भित्तामा ठूला ठूला चिरा परेका छन् भने केही घर भत्किएको स्थानीयले बताएका छन्। जोखिम बढ्दै गएपछि पीडित बासिन्दाले तत्काल सुरक्षित स्थानमा सार्न र स्थायी रूपमा अन्यत्र स्थानान्तर गर्न माग गरेका छन्। सोमबार गाउँपालिका अध्यक्ष ठुलोकान्छा तामाङ सहित उपाध्यक्ष गीता विष्ट, प्रमुख प्रशासकीय अधिकृत सुरेश कुमार श्रेष्ठ, ओडा अध्यक्ष कुलबहादुर थिङ, जनप्रतिनिधिहरू, कर्मचारी, पत्रकार र स्थानीयले स्थलगत अनुगमन गरेका छन्। अनुगमन टोलीले सम्पूर्ण गाउँ उच्च जोखिममा रहेको पुष्टि गर्दै सिंगो बस्ती स्थानान्तरको आवश्यकता रहेको निष्कर्ष निकालेको छ। स्थानीय बासिन्दा रातभर निदाउन डराउँछन्। पहिरोको सिरैमा घर भएकी नानीमया तामाङ बताउनुहुन्छ, पानी पर्यो कि मनै काँप्छ, पहिरोले लान्छ कि भन्ने डरले सतर्क बस्नुपर्छ।
पहिरोले जोखिम छ। हामी पुरानो चाहिँ हो, नयाँ चाहिँ माथि सार्या छ। धेरै डर लाग्दो छ पुरानो यो, त्यही भएर बस्ती हामी बस्तु भाउ चाहिँ तलै छ, मान्छे चाहिँ माथि सार्या छ। डर लाग्छ अब लागिरह। अहिले चाहिँ बढी नै हो, पोहोरको भन्दा यसपालि बढी, घरहरू धेरै धरापमा छ।
पहिरोले बस्ती मात्र होइन, स्थानीयको सपना समेत बगाएको छ। पहिरोले खेतबारी सबै बगायो, अब कहिले घर बगाउँछ भन्ने पत्तो छैन। बाँकी जग्गा जमिन सरकारले खाओस्, तर सुरक्षित ठाउँमा सारिदियो भने म सर्न तयार छु। उहाँको भनाइले स्थानीयको पीडा झल्काउँछ। बाँच्नकै लागि उहाँहरू सुरक्षित स्थानमा स्थानान्तरको प्रतीक्षा गरिरहेका छन्। पीडित चेतबहादुर खड्का बताउनुहुन्छ।
पहिराले लयो जम्मै, हामीलाई अन्त बस्नु पाए यो सरकारले खाने खाओस्, हामीलाई चाहिएन। अब यसै माया मार्नु पर्यो, त्यसै पर्यो, हाम्रो ज्यान मात्रै राम्रोसँग जोगाउनु पाए हुन्छ। यो हाम्रो साउने गाउँ भन्ने केउरानी भन्ने यो ठाडो चाहिँ माथि त्यो डम्फु डाँडासम्म नै जोखिमै छ। मैले त्यसैले हिँडेको छुइनँ, लेखापढी पनि छैन मसँग। हामी हलो जोत्ने, कोदालो खन्ने खाने, हाम्रो ज्यान बचे हुन्थ्यो।
केउरेनी बस्तीका स्थानीय गणेश बहादुर थापा भन्नुहुन्छ, धेरै वर्ष अघिदेखि बस्ती जोखिममा रहेको थियो, तर खासै खतरा थिएन। आज आएर यस्तो दिन पनि आउला भन्ने त कल्पनै गरेका थिएनौँ।
थापाको भनाइले गाउँलेहरूको अनपेक्षित विपद र असहाय अवस्थाको स्पष्ट चित्रण गर्छ। वर्षौंदेखि बसोबास गर्दै आएका बासिन्दा अहिले घर, बारी र जीविकाको आधार बग्ने डरमा प्रत्येक क्षण त्रासमा बाँचिरहेका छन्। पहिरोले बस्तीको भू सन्तुलन भत्काएपछि स्थानीयहरू सुरक्षित स्थानमा सर्न बाध्य भएको थापाले बताउनुभयो।
भत्किनु त अस्ति मात्रै भत्किएको, वडा अध्यक्ष आउनुभएको थियो, भत्किएको थिएन त्यति बेला आउँदाखेरि। अस्ति मात्रै यो पानी भत्कियो होइन। यो भत्किँदाखेरि यो अब यो भुइँ चर्किएको हुनाले यो भत्किनु गएको, यो बिचमा चर्किएको हुनाले भुइँ चर्कियो, चर्केर तल झऱ्यो हजुर। अनि घरै तल बसेर भत्कियो। पहिरो जान्छ भनेर पहिले एकपल्ट बस्ती सरेको हो। अनि अहिले चाहिँ जान्छ भने त ऊ नै थिएन, 10 मिनट 1 मिनट पनि थिएन। अहिले पनि यसो हेर्दाखेरि पहिलो यहाँबाट हेर्दाखेरि पहिलो यो भत्किने यसो उसो गर्ला जस्तो छैन। अनि ऊ गर्दाखेरि यो बासिँदा तल तल सर्यो, खोला तल फेरि हालेर यो घर पनि ढल्यो। बस्ती बाँड्ने ठाउँ पनि छैन, माथिबाट सोरेर आउला र भिरले किल्ला भन्ने डर, ए के ऊ बाँड्ने ठाउँ पनि जोखिमै छ। यो त खेती त लाग्छ अहिलेसम्म, जमिन त पटपट फुटेर हेर्नु सक्नु छैन हजुर।
लगातारको वर्षातले बस्तीको भू सन्तुलन कमजोर बनाएपछि 4-5 घर तत्कालै भासिन पुगेका छन्। ती घरका बासिन्दा अन्यत्र सरेर अस्थायी रूपमा सुरक्षित ठाउँमा बसेका छन्। पहिरो चल्न थालेपछि घरमै बस्न सकिएन, अहिले अस्थायी टहरो बनाएर बसेका छौँ, पीडित मिनबहादुर खत्री र देवकुमारी खत्रीले बताउनुभयो।
यो अस्तिको पानीले चाहिँ झन् खतमै गरेको। अहिले हालसालै लड्ने घर चाहिँ 4-5वटा घर चाहिँ लड्नै आँटेको, आज हो कि भोलि हो भएर बसेको छ। जिल्लैबाट आएको पैसा थियो 3 लाख, 3 लाख नपुगे 2 लाख त आफूले थर्नु पऱ्यो, 5 लाख हतार हतार गरेर बनाउनु पर्ने भन्न थालेपछि सबै टोलले त्यो भनिसकेपछि बनाउनै पऱ्यो। अहिले जस्तो भयो भने त त्यो 3 लाखले बन्थ्यो यति घर त। जाँदा जाँदा उयो झन् पल्लो झन् बस्नै नहुने भएर ऊ भएछ, खतमै छैन। आएर 2-3 चोटि जाँचबुझ गरे, केही भएन अहिलेसम्म। आजबाट चाहिँ सार्ने सार्ने भन्ने चाहिँ सुन्या हो। हामी चाहिँ अब टहरो सहरो हालेर बस्ने ठाउँ छैन। अब हामीलाई त सार्दा हामी सरी नै हाल्ने, धेर थोर जति पाउँदा सर्ने।
भल पहिरो लागेर बस्न नआउने भएर पुरिया छ घर, भूकम्प घर छ, झारझुर सबै बुढेलाई आएको ससुराको भएको, अनि त्यही घर बनाएर बसे, टहर हालेर बसे। के जान्नु, सार्ने सार्ने भने वर्ष दिन भयो सारेको छैन, अहिलेसम्म केही दिएको छैन। सार्यो भने त सर्ने होइन, किन नसर्नु, गाह्रो छैन त, अब बर्खा आउँछ, यस्तै बर्खा अर्को नै आउँछ।
केउरानी बस्तीमा आएको पहिरोले व्यापक भूक्षति गर्ने अनुमान गरिएको छ। हालसम्म झण्डै 1000 देखि 1500 रोपनी जमिनमा प्रत्यक्ष क्षति पुगेको छ भने पहिरोको शिर डम्फु डाँडासम्म फैलिने सम्भावना रहेकोले झण्डै 2000 देखि 2500 रोपनीसम्मको भूभाग प्रत्यक्ष प्रभावित हुने देखिएको छ। पहिरो लगातार सर्छ र जमिन भासिँदै जान्छ। पहिरोको शिर डम्फु डाँडासम्म पुगेको छ। यो गतिमा गए सम्पूर्ण क्षेत्र नै खतरामा पर्न सक्ने सुनापति गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष कुलबहादुर थिङ बताउनुहुन्छ।
धेरै वर्ष अगाडिदेखि चाहिँ पहिरोको जोखिम ठाउँ भए तापनि जुन पोहोरको चाहिँ असोजको 11-12 को जुन पहिरोबाट चाहिँ जुन यो पूर्ण रूपमा चाहिँ जोखिम रह्यो। जुन यो हामीले यो एउटा समिति पनि बनाएको थियो, यो विपदको जुन यो एउटा घरधुरीको चाहिँ यथार्थ डाटा सङ्कलन गर्न लागि एउटा कमिटी पनि बनाएको थियो। त्यो कमिटीको संयोजक पनि मै भएको कारणले गर्दाखेरि अस्तिको दिन हामी टोटल कमिटीदेखि लिएर सबैजना आएको थियो। सङ्कलन गर्दाखेरि टोटलमा 77 घर चाहिँ यो पहिरोको जोखिममा भएको देखियो। 77 घरमध्येमा लगभग चाहिँ 20-22 घरधुरी चाहिँ पूर्ण रूपमा चाहिँ क्षति भएको चाहिँ अन्यत्र ठाउँमा बसेको त्यस्तो अवस्था छ। त्यो कारणले गर्दाखेरि फेरि हिजो चाहिँ बिहान 8 बजे चाहिँ विपदको नि मिटिङ भएको कारणले गर्दाखेरि अस्तिको दिन बेलुका हामीले लगभग 7:45 बजेसम्म चाहिँ टाइम लगाएर चाहिँ यो डाटा सङ्कलन गरिसकेको थियो। र हिजोको जुन विपदको मिटिङबाट चाहिँ यो पूर्ण रूपमा चाहिँ जोखिम भएको र अब बस्न नमिल्ने घरधुरीहरूले चाहिँ पर घरधुरी बराबर चाहिँ राहत स्वरूप चाहिँ 15,000 दिने र त्यस्तो मतनहरू त्यस्तो क्षति भएकोले चाहिँ 5,000 दिने भन्ने खाले एउटा निर्णय चाहिँ विपदको मिटिङबाट नै निर्णय गरेको छ। त्यही अनुरूप चाहिँ जुन पालिकाको अध्यक्ष, उपाध्यक्ष र प्रशासकीय अधिकृत लगायत टिमै र जुन खाले चाहिँ अब पत्रकार मित्रहरूले नै फोन मार्फत चाहिँ पालिका अध्यक्षज्यूहरूसँग सम्पर्क गर्नु भएको रहेछ। यही मौकामा चाहिँ अब पत्रकार सहित पनि सँगै बोकेर चाहिँ यो फिल्डमा जाने भनेर चाहिँ त्यही अनुरूप चाहिँ आज बिहान हामी लगभग 7:30 बजेदेखि नै फिल्डमा आयो। जुन हामी फिल्डमा चाहिँ पैदल यात्राबाटै चाहिँ घुम्ने कामहरू गयो, जुन हामी 2.5 घन्टा चाहिँ हामी पैदल यात्रीबाट घुम्दै जुन यो ठाउँसम्म चाहिँ आइपुगेको छ। लगभग चाहिँ यहाँ जनसङ्ख्याको हिसाबले चाहिँ मोटामोटी 77 घरधुरी भनिसके पछाडि कतिपय तपाईँको 13 जना परिवारसम्म देखियो। त्यसकोमा मोटामोटी हिसाब गर्दा चाहिँ लगभग लगभग चाहिँ 500 चाहिँ जनसङ्ख्या भएको परिवार चाहिँ विस्थापित हुने देखिएको छ अहिलेसम्मको मोटामोटी डाटा चाहिँ त्यही देखिएको छ सर। अहिले क्षेत्रफल हामीले त्यो क्षेत्रफलसहित पनि हामीले टिप्पणी गरेका हो। त्यसमा चाहिँ कतिपय के देखियो त भन्दाखेरि बाबुबाजेको पालोदेखि नै जग्गा चाहिँ बन्डपत्र नभएको कारणले गर्दाखेरि यथार्थको रूपमा चाहिँ क्षेत्रफल आएन। मोटामोटी यो भूगोल र एरिया हेर्दाखेरि चाहिँ लगभग हामीले चाहिँ लगभग 1000-1500 रोपनी चाहिँ जग्गा चाहिँ यो पहिरोले चाहिँ क्षति बनाएको देखियो। र यो पहिरोको चाहिँ सुरुवात यहाँ खोलाबाट भएको छ भने यसको चाहिँ जोखिम चाहिँ यो माथिसम्मै पर्छ, यो ताकि यो डम्फु डाँडा आसपाससम्मै पर्छ। त्यहाँसम्मको मोटामोटी हेर्दाखेरि चाहिँ हामीले लगभग चाहिँ 2500 चाहिँ यो रोपनी चाहिँ क्षेत्रफल चाहिँ यो पहिरोले प्रभावित पारेको देखिन्छ। गत वर्ष नि अब विपदमा चाहिँ अब म आफै पनि गत वर्ष पनि लगभग 2 पटक जति आएँ, यो पालि त म 4 पटक जति नै आएँ, पटक पटक आएँ। विपदसम्म चाहिँ अब यो छलफल र पुर्याएको हो, जिल्ला विपददेखि लिएर हरेक ठाउँमा नै पुर्याएको। त्यहाँमाथि पनि अब जिल्ला स्तरको कर्मचारीहरू चाहिँ त्यसलाई अलिकति अपडेट नगरेको भन्ने चाहिँ कुरा आछ। यसमा चाहिँ त्यसरी होइन, अब हामीले चाहिँ अब यसलाई चाहिँ अहिले चाहिँ एकदम सक्रियको साथ म आफै पनि लागि परेर जुन यो बस्ती स्थानान्तरणको लागि चाहिँ 3 ठाउँ हामीले हेरेका छ। एक ठाउँ यो छापाखा, एक ठाउँ चाहिँ यो साँधी डाँडा पशुपति मावि आसपास चाहिँ 23 रोपनी बुटियान जग्गा छ, एक ठाउँ चाहिँ माथि भाइ डाँडा भन्ने 3 ठाउँमा चाहिँ त्यो जग्गाहरू पनि हामीले कोट गरेर चाहिँ अब जिल्ला विपददेखि लिएर माथिसम्म पुर्याएको छौँ। अब यसको लागि चाहिँ अन्तिममा चाहिँ फेरि यो भूगर्भविद र जिल्लाको चाहिँ टिमसहित आएर फेरि पनि चाहिँ अनुगमन गराएर चाहिँ उहाँहरूबाट चाहिँ फाइनल गराउने होला। हामीले चाहिँ फाइनल हिसाबले चाहिँ ठाउँहरू समेत पनि कोट गरेर पठाएको अवस्था छ अहिले। गत वर्ष पनि धेरै घरहरू चाहिँ चर्केको त्यस्तो फुटेको चाहिँ थियो, तर पनि यो वर्ष चाहिँ धेरै अब माथिसम्म धेरै माथिसम्म नै कतै बिचमा हेर्दाखेरि ठिकै छ जस्तो लाग्ने, फेरि अलि माथि हेर्दाखेरि फेरि चर्केको फुटेको त्यस्तो चाहिँ अलि माथि सिरानसम्म नै त्यो अवस्था छ अहिले।
स्थानीयले तत्काल वैकल्पिक बसोबासको व्यवस्था मिलाउन माग गरेपछि अधिकृत श्रेष्ठले भन्नुभयो, बस्ती हरेक दिन अलिकति तल खस्दै जान्छ, बिहानको घामसँगै गाउँको स्वरूप नै फेरिन्छ, घरहरू बिस्तारै तल तल सर्दै जान्छन् भन्ने कुरा सुनेको थिएँ, तर आज प्रत्यक्ष देख्दा हृदय विदारक दृश्य देखेँ। उहाँका अनुसार गत वर्ष असोज 11 र 12 गतिको अविरल वर्षापछि नै सो क्षेत्रमा जमिन भासिन सुरु गरेको थियो, तर यो वर्ष असोज 18 र 19 गतेको लगातार वर्षाले अवस्था झन गम्भीर बनाएको छ। हाल पनि केही स्थानमा जमिन बिस्तारै खोलातिर सर्दै गएको र ठूला ठूला पहिरो खस्ने क्रम नरोकिएकोले धेरै घर बस्न अयोग्य बनेको छ। श्रेष्ठले भन्नुभयो, 2035-36 सालदेखि नै यो क्षेत्र स्थायी बसोबासका लागि उपयुक्त छैन भन्ने प्रष्ट प्रमाणहरू छन्। स्थानीय सरकार र सरकारी निकायहरूले जोखिम पहिचान गरिसकेका छन्, तर भूगर्भविद टोलीको विस्तृत अध्ययन अझै हुन बाँकी रहेको छ। उहाँका अनुसार 2081 साल अघि खासै ठूलो पहिरो नदेखिएको भए पनि त्यसपछिका वर्षहरूमा जमिन भासिने र पहिरो खस्ने क्रम तीव्र गतिमा भएको छ। गाउँपालिकाले हाल जोखिम क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा सार्नको लागि 5 सम्भावित ठाउँको सूची तयार गरी जिल्ला विपद व्यवस्थापन समितिमा पठाएको छ। हामीले पठाएको सूचीमा संघ, प्रदेश र जिल्ला तहका भूगर्भविदहरू आएर अध्ययन गर्नेछन्। त्यसपछि कहाँ स्थानान्तर गर्ने भन्ने अन्तिम निर्णय हुनेछ, उहाँले बताउनुभयो। श्रेष्ठले जोखिमग्रस्त घरमा नबस्न आग्रह गर्नुभएको छ। जसको घर पूर्ण रूपमा भत्किसकेको छ ती परिवारलाई तत्काल राहत स्वरूप 15,000 रुपियाँ र आंशिक क्षतिग्रस्त घर वा अन्यत्र बस्न सक्ने परिवारलाई 5,000 रुपियाँ दिने निर्णय गरिएको छ। पालिकाले राहत प्याकेज वितरणका लागि घरमुलीको नाममा बैंक खाता खोल्ने व्यवस्था गर्न आग्रह गरेको छ। यो ठाउँ स्थायी बसोबासका लागि उपयुक्त छैन। अस्थायी टहरा यही बनाउने भन्दा पनि गाउँपालिकाले तोकेको सुरक्षित स्थानमा सार्ने तयारी गर्नुपर्ने अधिकृत श्रेष्ठले बताउनुभयो।
आज हामी चाहिँ यो साउने केउरेनी भन्ने ठाउँको स्थलगत अनुगमन गरियो र हामी सबैले पहिरोको प्रत्यक्ष हेर्न पायौँ अवस्था र खोलातिर चाहिँ जमिन क्रमशः सर्दै गएको र केही घरहरूको अवस्था चाहिँ एकदम बस्नै लायक नभएको अवस्था पनि देख्यौँ। घरहरू ढल्केको, चर्केको र अहिले पनि जमिनहरू क्रमशः सर्दै गरेको अनुभव हामीले प्रत्यक्ष गर्न पाएका छौँ। र यो पहिरो चाहिँ आजदेखि होइन, 35-36 सालदेखि नै यो जमिन बस्नको लागि योग्य होइन भन्ने कुरा चाहिँ यहाँको स्थानीय लगायत सरकारी निकायहरूबाट यकिन भइसकेको, तर भूगर्भविदहरूबाट यसको अध्ययन हुन बाँकी रहेको देखिन्छ। र यहाँको नागरिकहरू चाहिँ 2081 असोज 11-12 गतेको पहिरोभन्दा अगाडि, वर्षाभन्दा अगाडि चाहिँ यहाँ खासै पहिरोहरू नगएको र सुरक्षितै महसुस गरेर बसिरहेको देखिन्छ। र 2081 को असोज 11 र 12 गतेको वर्षाको कारणले यो तल खोलाको नजिक पहिरो जाँदाखेरि क्रमशः त्यहाँबाट जमिन सर्न सुरु गरेको पाइयो। र यसपालि 2082 अस्ति असोजको 18 र 19 गतेको वर्षापछि चाहिँ अझ जमिन धेरै नै तल सर्ने र घरहरू लड्ने, भत्किने अवस्थाहरू हामीले प्रत्यक्ष अवलोकन गऱ्यौँ। र हामीले स्थानीय विपद व्यवस्थापन समिति, जुन हाम्रो पालिका अध्यक्षज्यूको संयोजकत्वमा समिति छ, एउटा सर्वदलीय समिति, त्यो समितिको बैठक दुई पटक बसेर हामीले यो विपदबाट क्षति पुगेका नागरिकहरूको पहिचान, घरको पहिचान र यो के केमा क्षति भएको ती क्षतिहरूको सूचीकरण समेत त्यो बैठकको निर्णयबाट भएको छ। र साथै यो बस्तीलाई कुन कुन ठाउँमा सार्ने हो भनेर हामीले 5 ठाउँको सूची चाहिँ हामीले निर्णय गरेका छौँ। त्यो निर्णय हामीले जिल्ला विपद व्यवस्थापन समितिमा पठाएका छौँ र त्यो पठाएपछि सायद जिल्ला, प्रदेश र सङ्घबाट भूगर्भविदहरू आएर त्यो ठाउँहरूको अध्ययन गरेर त्यहाँ स्थानान्तरण हुने भन्ने प्रक्रिया हुन्छ र त्यसको लागि पालिकाले पहल गरिसकेको छ। र तत्काल राहतको लागि अध्यक्षज्यूले भनिहाल्नुभयो, एकदम बस्नै नमिल्ने, जसको घरै भत्किसकेको छ त्यस्तो पीडितलाई 15,000 र जसको घर खासै भत्किएको छैन, बस्न लायक छ भने उहाँलाई 5,000 दिने तत्काललाई भनेर हामीले निर्णय गरेका छौँ हिजो, हैन। त्यही अनुसारको हाम्रो 77 घर धुरी चाहिँ जोखिम अवस्थामा भनेर एउटा हाम्रो वडा नम्बर 3 को अध्यक्षज्यूको संयोजकत्वमा 5 सदस्यीय समिति बनेको थियो। त्यो समितिले दिएको प्रतिवेदन अनुसार 77 घरधुरीको सूचीकरण भएको छ र त्यो 15,000 5,000 पाउने भनेको चाहिँ यो 77 घरधुरीले मात्रै नभएर अरू वडाका पनि 2-4 घरहरू चाहिँ भत्किसकेको र अहिले पनि जोखिम अवस्थामा भएको भन्ने कुरा छ, उहाँहरूलाई पनि त्यो राहत दिने हो। मुख्य गरी हाम्रो फोकस चाहिँ यो साउने केउरेनीका बासिन्दाहरूलाई दिने भनेर हामीले प्रक्रिया अगाडि बढाएका छौँ। र यो बस्ती स्थानको लागि चाहिँ हामीले स्थानीय विपद व्यवस्थापन समितिको बैठकबाट सूचीकृत भएर गएपछि जिल्ला विपद व्यवस्थापन समिति, प्रदेश सरकार, सङ्घीय सरकार र अन्य सहयोगी निकायहरू, सङ्घ संस्थाहरूमा पनि हामीले सहयोगको अपिल गरेका छौँ। र अर्को कुरो भनेको मैले यहाँको स्थानीय बासिन्दालाई चाहिँ के अपिल गर्छु भने उहाँहरूलाई सुझाव, हामीले 15,000 राहत प्याकेज दिएपछि मेरो सुझाव चाहिँ यो ठाउँ बस्न अयोग्य भएपछि, असुरक्षित भएपछि यहीँ अस्थायी टहरा बनाउने भन्दा पनि हामीले तोकेको ठाउँहरूमा, अध्यक्षज्यूले भने जस्तै ठाउँहरूमा गएर त्यहाँ चाहिँ अस्थायी किसिमको टहरा बनाउने हो, त्यसमा चाहिँ हामीले सोच्नुपर्छ होला भन्ने मेरो एउटा सुझाव छ। अब 15,000 प्राप्त गरे बित्तिकै यही नजिकै बनायो भने यो जमिन त त्यत्तिकै गइराखेको छ तलतिर, त्यो पनि असुरक्षितै छ भनेपछि त्यतातिर नगएर हामीले तोकेको ठाउँमा चाहिँ गएर बसिदिनु भयो भने त्यो राम्रो हुन्छ। र अब त्यो 15,000 5,000 प्राप्त गर्नको लागि तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि अहिले प्रत्येक घर मुलीको नाममा ब्याङ्क खाता होला अथवा छैन भने खाता खोलिदिनु पर्यो। र हाम्रो 77 घरधुरीमा सूचीकरण भए अनुसारको घर मुलीको नाममा त्यो 15,000 पैसा अथवा त्यो अवस्था हेरेर 5,000 कति आउँछ, त्यो चाहिँ हाम्रो अझै डाटा एनालाइसिस गर्न बाँकी छ। अहिले पनि हाम्रो केही कर्मचारीहरू घरको अवस्था कस्तो छ, विकल्पै छैन भने 15,000, अति क्षति भएको छ, बस्न लायक छैन भनेपछि त्यो घरलाई 15,000, जसको अन्यत्र घर छ अथवा बस्नको लागि विकल्प छ भने उहाँलाई 5,000 दिने भनेर हाम्रो निर्णय भएको छ। र बसिरहेको घर जुन जोखिम अवस्थामा छ भने त्यहाँ पनि नबस्नको लागि म यहाँहरू सबैलाई अनुरोध गर्दछु, किनभने असुरक्षित भएर बस्न हुँदैन। र यो 15,000 फेरि तुरुन्तै प्राप्त गर्ने भने यसको केही प्रक्रिया, सरकारी कामकाज अलि प्रक्रिया हुन्छ। तपाईँहरूले पहिला ब्याङ्क खाता खोल्नु पर्यो, अनि तपाईँहरूले वडा मुचुल्का, एउटा पुलिस मुचुल्का सहित गाउँपालिकामा पेश गरेपछि घरमुलीको ब्याङ्क खातामा पैसा प्राप्त हुन्छ। हाम्रो यो विपद कोषमा राखेको पैसा हामीले दिने भनेर निर्णय गरेका छौँ र माथि अरू सहयोगी निकायहरू र प्रदेश र सङ्घको सहयोग पर्खेर बस्दाखेरि यहाँ चाहिँ विपद आइसकेको अवस्था हुनाले हामीले त्यो हिजो निर्णय गरेका हौँ। र अब अरू थप पहल कदमी चाहिँ हामी सङ्घ र प्रदेश सरकारसँग गरिरहन्छौँ। त्यसको प्रक्रियाहरू के हो र यो ठाउँ चाहिँ कुनै पनि हालतमा बस्न योग्य छैन भनेर चाहिँ स्थानीय सरकारले पहिचान गरिसकेको छ र यहाँको नागरिकलाई जसरी हुन्छ यहाँबाट सुरक्षित ठाउँमा स्थानान्तरण गर्नु नै पर्दछ। यसको लागि प्रदेश सरकार र सङ्घीय सरकारले पनि यसमा अलि लागि परेदेखि स्थानीय सरकार अलिकता त्यसमा सपोर्ट गर्ने कुरामा सधैँ अगाडि बढ्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु।
केउरेनीमा रहेको 77 घर परिवार पहिरोको उच्च जोखिममा छन्। तीमध्ये 40 वटा घरमा ठूलो क्षति पुगेको छ। जोखिममा रहेका यी घर परिवारलाई तत्काल सुरक्षित स्थानमा सार्न आवश्यक छ र दिनरातको अवस्था हेरी तत्काल अन्यत्र बसोबासको व्यवस्था गर्नुपर्ने गाउँपालिका उपाध्यक्ष गीता विष्ट बताउनुहुन्छ।
18 र 19 गते आएको भीषण वर्षाको कारणले गर्दाखेरि यो बस्ती सुनापति गाउँपालिकाको वडा नम्बर 3 केउरेनी बस्ती चाहिँ एकदमै जोखिमपूर्ण रहेको छ। यसमा टोटल हामीले प्रत्येक घर सर्वेक्षण गर्दा 77 घर चाहिँ अहिले पूर्ण रूपमा यो पीडित हुनुभएको छ। 77 घर धुरी रहेको छ र 77 घर धुरीमा चाहिँ अहिले तत्कालै धेरै क्षति भएको चाहिँ लगभग 40वटा घर चाहिँ एकदमै क्षति भएको अवस्थामा छ र यसलाई हामीले अहिले तत्कालको लागि चाहिँ जुन घरमा चाहिँ हामी यो बर्सात पछाडि चाहिँ धेरैपल्ट वडा अध्यक्षज्यूहरू, यहाँको जनप्रतिनिधिज्यूहरू, प्रहरी लगायत धेरै हाम्रो जुन हामी मातहतका निकायका कर्मचारी साथीहरू, जनप्रतिनिधिहरू हामी रेगुलर आएर उहाँहरू निरीक्षण गरिरहँदा 2 दिन अगाडि आउँदाखेरि थोरै मात्र चिरा परेको र 2 दिन पछाडि आउँदाखेरि अब पुरै टोटल्ली यो पहिला आएको बस्ती हो र भने जस्तो अवस्था भइरहेको छ। यो हामी प्रत्येक घर घरमा जाँदाखेरि चाहिँ हामी सबैको मन रुहाउने दृश्य भइरहेको छ। यसले हामी सबैको मन रोएको छ। अझ यही घरभित्र उहाँहरू यहीँ खाना बनाएर खाने, यहीँ सुतिरहेको अवस्था देख्दा त उहाँहरूलाई यो दिन के हो रात के हो भने जस्तो अवस्था जुन उहाँहरू पीडामा हुनुहुन्छ, हामी सबै पीडामा छौँ। यतिखेर सिङ्गो सुनापति गाउँपालिकाको 3 नम्बर ओडाको लगभग आधीभन्दा बढी भूभाग यति धेरै दर्दनाक अवस्थामा हुँदा हामी धेरै एकदमै दुखी छौँ र तत्काल हामीले जुन घर चाहिँ अहिले कोही अगाडि पल्टेको छ, कोही पछाडि पल्टेको छ, कुनै आधी भत्किसकेको छ, यस्तो अवस्थामा रहेको घरहरूलाई चाहिँ हामी वरिपरि रहेका सामुदायिक रूपले बनेका घरहरूमा स्थानान्तरण गर्नको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ।
बस्तीमा जोखिम बढ्दै गएपछि स्थानीय बासिन्दाले तत्काल पुनर्स्थापनाको माग गरेका छन्। गाउँपालिका अध्यक्ष ठुलोकान्छा तामाङले जोखिम क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा स्थानान्तर गर्ने तयारी भइरहेको जानकारी दिनुभएको छ। बस्ती अन्यत्र सार्ने प्रक्रिया पूरा गर्न 5 महिनासम्म समय लाग्ने पनि उहाँले बताउनुभयो। पीडित परिवारलाई तत्काल राहत दिने, आवश्यक परे नजिकैको विद्यालय वा स्वास्थ्य चौकीको भवनमा राख्ने र यदि त्यतिले पनि पर्याप्त नहुने अवस्था आएमा पालिका भवनमा राख्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
पहिरो त अहिले यसपालि गएको होइन, पहिलादेखि गएको र पोहोरको योभन्दा एक वर्ष अगाडिकोले पनि यति भएको थिएन, तल तल मात्रै तानेको थियो, घरहरू त्यति तानेको थिएन। र हामीले पनि सक्ने प्रोसेसिङहरू सुनपति गाउँपालिकाको जनप्रतिनिधि, कर्मचारी र पालिकाले गर्नुपर्ने कर्तव्यहरू सबै पोहोर पनि पुरा गरेको। त्यो पुरा गरे गरेन भनेको विपदको अध्यक्ष म हो। अध्यक्षमा त्यहाँ चाहिँ म एउटा मात्रै होइन, सबै पार्टीको प्रतिनिधिहरू पनि हुनुहुन्छ, काङ्ग्रेस एमालेको पनि, र त्यस पछाडि यहाँ प्रहरी चौकी सबैले थाहा छ कहाँ कहाँ प्रोसेसिङ गरेको, कहाँ कहाँ हामी लागेको भन्ने कुरा। र पोहोर हामीले जति रात के माथिबाट आउँछु भनेको थियो त्यो आउनु सकेन र यसपालि पनि फेरि त्यस्तो खालको बर्सात भयो, त्यसले चाहिँ एउटा बाढी पहिरो धेरै चल्यो। चलिसकेपछि ठ्याक्कै अब दसैँको बेला भइसकेपछि फेरि उहाँ कर्मचारी हाकिम सरहरू उतातिर हिँडिसकेको, र हामी कता कता गइसकेको र आउनु तत्काल आउनुलाई पनि फेरि एउटा खालको बाटोको वातावरण नबनेको, त्यो कारणले गर्दाखेरि हामीलाई थाहा छ यहाँको पहिरो जान्छ, यो चाहिँ जोखिम ठाउँ भन्ने कुरा यहाँ गइरहेको पनि सबै कुरा हामीले थाहा छ। हामीले यहाँ नबस्नु भन्ने कुरा चाहिँ बारम्बार गरे र हामी बैठक पनि त्यतिखेरै बस्नु सकेन त्यो बाटो कारणले, विभिन्न कारणले गर्दाखेरि। र हामी ढिलै भए पनि हिजो बसेर हामीले विपदको बैठक बसेर निर्णय गरेका छ। त्यो निर्णयले चाहिँ तत्कालको लागि 15,000 राहत उहाँहरूलाई 60-70 धुरी कति छ दिइदिने र त्यो राहतले पनि फेरि बनाउनुको लागि के गर्नुको लागि त के टाइम लाग्छ, भरे पानी आयो भने भोलि नै पनि खतरा हुन सकिन्छ। त्यसको लागि तत्कालको लागि पनि हामीले यहाँ स्कुलहरू छ, नजिकको स्वास्थ्य एकाइ भवनहरू छ, त्यो सँगसँगै त्योभन्दा अलिकति माथि जाने हो भने हामी सुनपति गाउँपालिकाले एउटा जुन पालिका भवन वरिपरि नै हामीसँगै बस्ने गरी र हामीसँगै खाने गरी र के भवनहरू खाली गराएर हामी मिलाउँछौँ तत्कालको लागि। र अर्को कुरा चाहिँ के छ भने भोलिको लागि यो बस्ती त त्यसै पनि उसै पनि जोखिम हुने भयो, यसमा तपाईँको बसेर यसले चाहिँ के चाहिँ तपाईँको यो रोक्छ कि भन्ने कुरो चाहिँ छैन। त्यो कारणले गर्दाखेरि हामीले यो 3 ठाउँ जग्गा पनि छनौट गरिसकेका छ। त्यो 3 ठाउँ जग्गा छनौट गरिसकेपछि हामीले अब हाम्रो पालिकाको काम लगभग सिद्धियो। हामी पालिकाले चाहिँ जिल्ला प्रशासन, प्रदेश, फेरि यस पालिको पनि हामीले कहाँ कहाँ पठाउनु पर्ने सबै फोटोसहित भिडियोसहित पठाएको छ है। यसपालिको पनि आउँछ आउँदैन, माथिबाट हेर्छ हेर्दैन थाहा छैन। र त्यो सँगसँगै यहाँ चाहिँ रेड क्रस लगायत सबै ठाउँमा हामीले पहल गरिसकेका छ। अब त्यो छँदैछ। र अर्को कुरो के छ भने यो बस्तीको लागि चाहिँ हाम्रो काम सिद्ध्याउने र उताबाट चाहिँ जिल्लाबाट चाहिँ अब मालपोत, अब यो चाहिँ नापी कार्यालयबाट आएर चाहिँ जग्गा छुट्याउनु पर्यो। जग्गा छुट्याइसकेपछि कति घरलाई चाहिँ कतिको दरले दिने र त्यो जग्गा मात्रै दिने होइन कि उहाँहरूको यस्तो यस्तो सबै जग्गा जमिन घरहरू सबै कुरा गइसकेपछि हामीले एउटा घर पनि एकीकृत बस्ती जस्तो एउटा चाहिँ खालको हामीले बनाइदिनु सक्यो भने अझ राम्रो हुन्थ्यो। त्यसको लागि हामी प्रदेश, हामी सङ्घमा सबैमा हामी पहल गर्छौँ। त्यो पहल गरेर कतिको सक्सेस हुन्छ नभए जग्गाको लागि हामी सबै कुरो प्रोसेसिङ गरिरहेछ र हामी लागिरहेछ। र हामी जनप्रतिनिधि पनि एउटा कुरो के छ भने पालिकाको यो 3 नम्बर वडाको केउरनी भन्ने ठाउँमा यतिको जनताहरू घरधुरीहरू एउटा चाहिँ बसोबासै नहुने अवस्थामा हामीलाई पनि चिन्ता छ। हामी पनि एउटा कुरो के छ भने यसलाई कसरी चाहिँ उहाँहरूले बस स्थानान्तरण गरेर चाहिँ तपाईँहरूको राम्रो ठाउँमा राख्नु सक्छ कि सक्दैन भनेर लागेको छ। हामी लाग्छौँ पनि र छिट्टै त्यो पुरा पनि गर्छौँ। र हामी मात्रै होइन, सबै निकायहरू लाग्नुपर्छ भन्ने म अनुरोध पनि गर्छु। र यहाँ हामी के के गर्नु सक्ने कुरामा चाहिँ हामी गर्छौँ। यहाँ भलाइखर्क स्कुल छ, अनि त्यस पछाडि तपाईँको यो लोफरङ स्कुल पनि छ, यो नजिकै स्वास्थ्य चौकी भवनहरू पनि छ होइन। उहाँहरूलाई चाहिँ त्यहाँ नजिक भयो भने चाहिँ के हुन्छ भनेदेखि यहाँ खेतीहरू गरिरहेको छ नि त्यो हेर्नु पनि सजिलो हुन्छ। त्यसले पनि पुगेन छ भने अलि माथि गइसकेपछि पालिकामा आउनुहोस्, पालिकामा हामी मिलाउँछौँ, जसरी ठाउँ खाली गरेर कसरी हुन्छ हामी मिलाउँछौँ।
आदरणीय श्रोता मित्र, तपाई यति बेला रेडियो कार्यक्रम हाम्रो सुनापति सुनिरहनु भएको छ। यो कार्यक्रम सुनापति गाउँपालिकाको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम हो। तपाईले यो कार्यक्रम रामेछाप जिल्लामा रहेका 5वटा रेडियोबाट एकैसाथ सुनिरहनु भएको छ। यिनै सामग्रीसँगै अब चाहिँ कार्यक्रमबाट छुट्टिने बेला भयो। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? यो कार्यक्रमलाई राम्रो अनि प्रभावकारी बनाउन के गर्नु पर्ला? आफ्ना विचार अनि सल्लाह, सुझाव र प्रतिक्रिया पठाउन नभुल्नुहोला। जसको लागि हाम्रो स्टुडियोको फोन नम्बर 048 540 132 मा पनि सम्पर्क गर्न सक्नुहुन्छ। तपाईले इमेलबाट पनि आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना हो radiotifadi@gmail.com वा तपाईले कार्यक्रम सुनिरहनु भएको रेडियो स्टेशनको फोन नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामी सधैँभरि तपाईको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षामा रहनेछौँ।
हवस् त, आजका लागि कार्यक्रमको समय सकियो। धन्यवाद तपाईलाई यति बेलासम्म रेडियो कार्यक्रम सुन्नु भएकोमा अनि धन्यवाद यो कार्यक्रम बनाउन सहयोग गर्नुहुने सम्पूर्ण युनिटलाई। रेडियो कार्यक्रम हाम्रो सुनापतिको अर्को अङ्कमा हाम्रो फेरि भेट हुनेछ। आजको लागि कार्यक्रमबाट सहकर्मी साथी तुलसी श्रेष्ठ सँगै म प्रशान्त पनि बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।